साथीहरू नमस्कार। मलाई आज एउटा विषयवस्तुको बारेमा केही भन्न मन लाग्यो कि। साथीहरू, परिवार भनेको के हो जस्तो लाग्छ है। परिवार मैले यहाँ कति भोगेछु है, बुझेछु। अब कतिको घर कहाँ हो कहाँ हो, माइत कहाँ हो कहाँ हो है। अनि उहाँहरूको अब कतिको त बसाइँ सराइँ, कतिको जागिर सरकारी जागिर सरुवा हुँदै हुँदै कहाँ कहाँ पुग्नुपर्ने, बच्चा सानो हुने, बुढाको जागिर कहाँ, बुढीको जागिर कहाँ है। त्यसले गर्दाखेरि एकदम धेरै धेरै भोग्नुपर्ने के, अब जस्तो पनि भोग्नुपर्छ, अगाडि जे फेस आइहाल्यो आयो त्यो भोग्नु पर्यो होइन। अनि त्यस्तो अब यहाँ मैले सहयोग गरेर हुनेसम्म त अब सरकारी कर्मचारीहरूलाई बच्चाहरू बिहान 8 बजे 7 बजे ल्याएर नि राख्नुहुन्थ्यो, बेलुका 5-6 बजीसम्म नै मैले राखेँ होइन। सबै मैले गर्नुपर्ने मिल्ने सहयोग मैले गरेँ। मैले केही गरेर हुन्छ भने ल गर्नुहोस् भनेर गरेँ। तर उहाँहरू कहिले ज्वरो आउने, कहिले बच्चालाई ज्वरो आउने है, अब पकाएर खान नसक्ने हुन्छ नि एउटा, अब बच्चालाई खुवाउने के, आफूले खाने के, एउटा सहयोग गर्ने एउटा परिवार बिना चाहिँ जीवन सफल हुँदो रहेछ भन्ने कति साथीहरूले भन्नुहुन्थ्यो क्या यहाँ हाम्रो कर्मचारी मित्रहरूले। तर मलाई यो लाग्यो, परिवार भनेको एकदमै बुझ्यो भने यति ठुलो कुरा रहेछ क्या। परिवार भनेको एकदम ठुलो कुरा रहेछ। उहाँहरूले भोगेको यो पीडा देखेर मलाई कस्तो लाग्छ भने, ए परिवार भनेको त यस्तो ठुलो रहेछ। अब हुन्छ नि, यस्तो परिवारलाई फाल्न सकिने, बच्चा लगेर काखमा फालिदिन सक्ने, ल जेसुकै गर भन्न सकियो, उनीहरूकोमै गएर ल आज त मैले सकिनँ है, ल जे दिए नि देऊ म खान्छु भनेर अब मिल्किएपछि खान पाइयो, उनीहरूले हेरविचार गर्ने भए के आफ्नो आफन्त परिवार। अब यस्तो हरेक कुराहरू हरेक ठाउँमा यो परिवारको दायित्व ठुलो रहेछ के। अनि अर्को कुरा, परिवार घर परिवार एउटै छानामा बसेर एउटै परिवारको अब रगतको नाताले मात्रै नहोला, साथी साथीले पनि आफ्नो परिवारको दायित्व निभाएका हुन्छन् है। बसाइँ सरेर यो कर्मचारीहरूको आते जाते ठाउँमा साथीहरू पनि ठुलो भूमिका निभाइरहेका हुन्छन्। साथीहरूले पनि हामीले साथीलाई पनि आफ्नो परिवार सरह व्यवहार गऱ्यौँ भने त्यो साथीबाट पनि त्यस्तै सहयोग लिन सकिन्छ। अहिले प्राय अब घरमै टाढा हुनेहरू जागिरले गर्दा बसाइँ सराइँले गर्दाखेरि अब चाडबाड पनि आफ्नो आफ्नो ग्रुप मिलाएर होइन चाडबाड मनाउने, साथी बच्चा बालबालिका आफ्ना छोराछोरीहरूलाई पनि साथी साथीका छोराछोरीहरूको ग्रुप मिलाएर उनीहरूले आफ्ना आफन्त बनाउन सक्ने, एउटा के सहकार्य गर्न सक्ने र कुनै पनि ठुलो आपद विपदलाई सहज तरिकाले टार्न सक्ने यो खालको व्यवहार गर्दै जानुपर्छ। सबै चेतनाले नै हो यो सबै गरेको त, चेतना नै ठुलो कुरा हो होइन। तर यसरी कि त त्यसरी बस्न पनि जान्नु पर्यो कि परिवारलाई पनि आफ्नो वरपर के पारिवारिक भएर बस्न सक्नु पर्यो, नत्र त गाह्रो हुँदो रहेछ समयलाई है। जिन्दगी जिउन गाह्रो रहेछ, मान्छेलाई जस्तो पनि परिआउँदो रहेछ हेर्नु, अचानक बिरामी हुँदाखेरि, अब छोराछोरी बिरामी हुँदा। तर मैले धेरै कुरा पाएँ। अब यो परिवार भनेको के हो भन्ने कुरा मैले अहिले यो आफूलाई पऱ्यो, झन्झन जति पऱ्यो, जति दिन बित्दै गयो उति अनुभव हुँदै जाँदो रहेछ साथीहरू। त्यही भएर सक्ने बेलामा म सक्छु भनेर एक्लै त्यो रहन्छ। त्यही बेलादेखि साथीहरूको एउटा संरचना, परिवार नभए साथीहरूको एउटा संरचना बनाइराख्नु पर्दो रहेछ। धेरै गाह्रो कुरा रहेछ भन्दै सबैलाई मैले यो आफूले एउटा सहकार्य गर्ने बानीको विकास गर्दै अगाडि बढ्न अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद साथीहरू।